खास गरी जेनजी पुस्ताका युवाहरूले गएको भाद्र 23 र 24 मा जस्तो इनिसिएटिभ लिनुभयो त्यसले देशलाई र दुनियाँभरि रहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्यायो र एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु र त्यस क्रममा 23 र 24 को आन्दोलनका क्रममा वीरगति प्राप्त गर्ने सबै युवा महान शहीदहरूप्रति श्रद्धा प्रकट गर्न चाहन्छु र उहाँहरूका शोक सन्तप्त परिवारहरूप्रति पनि पार्टीको तर्फबाट र मेरो तर्फबाट हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। मैले अहिले यहाँ लामो भाषण गर्नु आवश्यक ठानेको छैन। तपाईहरूले विभिन्न समय र सन्दर्भमा पार्टीको तर्फबाट र मैले व्यक्त गरेका विचारहरू, किनकि 23 गतेको जेनजी आन्दोलनको पूर्व सन्ध्यामा नै जेनजी युवाहरूले उठाएका माग सही छन्, उनीहरूको आन्दोलनको उद्देश्य सही छ र सरकारले बल प्रयोग नगरोस् भनेर मैले भनेदेखि यहाँसम्म आउँदा हाम्रा मागहरूमा देखिएको समानता र विगतमा हामीबाट भएका गल्ती कमजोरी स्वीकार गर्ने, आत्मसमीक्षा गर्ने र युवाहरूको स्पिरिट अनुसार, भावना अनुसार आफैलाई बदल्ने र नयाँ ढङ्गले नेपाल निर्माण गर्ने एउटा नयाँ सङ्कल्प लिने परिस्थिति पनि युवाहरूले पैदा गरेका छन्। मैले अहिले तपाईहरूको अगाडि उभिएर खास गरी आज झन्डै 1000 जेनजी पुस्ताका युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा स्वागत गर्दै गर्दा, म यहाँ बस्दै गर्दा विगतलाई स्मरण गर्नेतिर मेरो मन गयो। मैले 16 वर्ष पुगेपछि म पार्टीमा कसरी जोडिएँ अनि म 35 वर्ष पुगेपछि म पार्टीको प्रमुख नेता कसरी भएँ, म युवक सङ्घको अध्यक्ष 2038 सालमा भनेको त्यो झन्डै 27 वर्षको उमेरमा म कसरी भएँ अनि युवाहरूलाई नै लिएर मैले जनयुद्धको तयारी कसरी, जनयुद्ध र जनआन्दोलन मिलेर नेपालमा कसरी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी लगायत सबै उत्पीडित वर्ग समुदायले समावेशिता कसरी प्राप्त गरिराखे र अहिले तपाईँ युवाहरूलाई स्वागत गर्दै गर्दा त्यति बेला हामीले देखेको सपना नेपालबाट सामन्ती उत्पीडनको अन्त्य गर्ने, वैदेशिक हस्तक्षेपको अन्त्य गर्ने र जनताको नेपाल, जनगणतन्त्र नेपाल निर्माण गर्ने सबै कामहरू गरिएको थियो। मैले यहाँ बस्दै गर्दा सम्झिराखेँ र तपाईँ युवा अर्को सपना अब हामी जुन पुस्तामा छौँ र जुन अब हामीले एउटा अर्को नयाँ सपना महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प, सपना र युवाहरूलाई नयाँ नेपालको नयाँ हामीले तयार पार्नुपर्छ, हामीले देख्नुपर्छ भन्ने मैले ठाने। गर्दै गर्दा र देशभरिका युवाहरू दुई शब्द राख्दै गर्दा अब हाम्रो तपाईहरूलाई वैचारिक, राजनीतिक, सङ्गठनात्मक हरेक दृष्टिको नेताका रूपमा पार्टीमा पनि हाम्रो छलफल हामी समितिहरूमा आउने संकल्प आजको अवस्था भनेका छौँ र हामी छिटै त्यो नयाँ पुस्ताका भन्दा बढी त्यो वातावरण क्रान्तिकारीहरूका हो भन्ने मैले त्यही कुरा गर्न चाहन्छु। एकातिर झकझक्याएर इच्छा गर्नुपर्ने अगाडि बढ्ने नयाँ संकल्प लिन लाई राष्ट्रिय स्वाधीन अखण्डता नेपाल कमजोर राष्ट्र भन्ने हामी सबै पुस्ताका नेपालीहरू राष्ट्र बचाउने कुरालाई छ। र अनि त्यसपछि मैले महसुस गरेको तपाईहरुलाई सायद यो यद्यपि कन्फ्युज गर्ने भएको छ, तर सूर्यलाई हत्केलाले छेकेर सूर्य छेकिँदैन। भ्रष्टाचार अहिले को रूपमा भ्रष्टाचारको समस्या देखिए का विरुद्ध या सडकमा हुँदा हामी कोसिस गर्यौं, व्यापक रूपमा सुनिनु पर्थ्यो, सुनिराखेका थिएन। युवाहरूलाई धन्यवाद। भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा जस उठाइदिनु भयो, हामीले उठाउँदै गरेको भ्रष्टाचारमा हामीले न्याय आवाज ऊर्जा प्रदान गर्यो, त्यसको लागि तपाईहरू हामी र तपाईहरूका विचार एजेन्डा एक ठाउँमा केन्द्रित भएपछि हामी विजयी हुन्छौँ भन्ने विजयको विश्वास, नेपालीहरूको विजय हुन्छ थियो, स्वाधीन रहिराख्छ भन्ने विश्वास, नेपाली जनताको सार्वभौम सत्ता हुन्छ भन्ने विश्वास पैदा भएको छ। म समयको अभावले मैले अहिले लामो धेरै कुरा यहाँ उद्घोषक र अध्यक्ष हाम्रो वाइसिएलको अध्यक्षलाई साथीहरूलाई भनेको थिएँ, मलाई त भाषण गर्न भन्दा युवाहरूको नाच अनि सुनाइएका गीत सन्देश गएको जस्तो लाग्यो कि पनि आज त प्रदर्शन गर्नुभयो, नृत्य गर्नुभयो अनि ससाना अब जेन जे भन्ने गरिया छ। हुन त यो जेनजी जेन अल्फा भन्ने नेपालीको आविष्कार होइन। पश्चिमा प्रोफेसरहरू, अमेरिकाका प्रोफेसर जेनजी भनौँ, यसलाई जेन अल्फा भनौँ, यसलाई जेन वाई भनौँ, जेनजी नै भन्ने भयो।